हामीसँग कुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हिरामान बल हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्नेछौँ। नमस्कार हिराजी, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार। हजुर, एकदमै ठिक छ।
नेपाली राजनीतिमा तपाईँहरूको उदयलाई लिएर मान्छेहरूले टिका टिप्पणी गरिरहेछन्। त्यही बिचमा एउटा कुरा आयो क्या, तपाईँहरूको माननीय ध्रुवराज राईले चाहिँ 600वटा बाँदर मारेको भनेर चाहिँ एउटा अभिव्यक्ति दिनुभएको थियो।
हजुर
त्यो अभिव्यक्तिले चाहिँ कतै न कतै नेपाली समाजलाई चाहिँ तरङ्गित बनाएको, यो पशु अधिकार कर्मीहरू चाहिँ उहाँप्रति खनिएको जस्तो पनि देखियो।
हजुर।
उहाँलाई कतै न कतै कारवाही गर्न सक्छ नेपाल सरकारले भन्ने सम्मको कुरा आयो। के रहेछ यो कुरा?
होइन, यो तपाईँको एउटा उहाँले बोल्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि अहिले जसरी हामी सहरमा बसेर बोलिरहेका छौँ, यो बोल्नलाई जति सजिलो छ र व्यवहारमा उतार्नलाई त्योभन्दा धेरै गुणा चाहिँ गाह्रो छ।
हो हो हो
त्यो किन भन्ने सवालमा तपाईँ हामी पनि गाउँमै हुर्केका मान्छेहरू हौँ र गाउँको परिस्थिति तपाईँ हामीलाई थाहा छ।
हो हो
तपाईँको गाउँमा भनेको तपाईँको बालीहरू कतिपय गाउँमा तपाईँको एक सालमा एकचोटि मात्रै बाली बिरुवाहरू हुर्किन्छ र कतिपय ठाउँमा दुई पटकसम्म भित्र्याउन सकिन्छ।
हो हो
तर बल्ल तल्ल तपाईँको किसानहरूले बाली नाली तपाईँको चाहिँ जुन अब मलको अभाव, जुन पानीको समस्या, विविध समस्याको बिचमा पनि तपाईँको किसानहरूले दुःख सुख गरेर चाहिँ हुर्काएको जुन बाली बिरुवाहरू एकैछिनमा तपाईँको सखाप पारिदिन्छ गाउँघरमा। त्यो तपाईँले पनि महसुस गर्नुभएको होला र देख्नुभएको पनि होला, भोग्नु भएको पनि होला।
हो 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 भोगेको पनि छ।
हिजोको दिनमा तपाईँ आफै स्वयं पनि तपाईँले भोग्नुभयो पनि होला।
हो हो
र त्यसरी तपाईँको एउटा सङ्ख्यात्मक हिसाबले विभिन्न चाहिँ अब तरिकाले चाहिँ अब बाँदरहरू आएर कहिले बिहान आएर खाइदिने, कहिले दिउँसो आएर खाइदिने, अब त्यो भइसके पछाडि तपाईँको
होइन, बाली त सखापै पारिदिन्छ, किनभने तपाईँको थोर दुई चार रोपनीमा मकै वा कोदो धान लगाएको हुन्छ, एक कुल बाँदर छिर्यो भने त एकैछिनमा चर्या पार्ने हो। त्यो चाहिँ त्यो परिवारको वर्षभरि खाने एउटा त्यो आशाको केन्द्र हो त्यो, होइन त?
हो त्यो त्यो हो त्यो त उड्यो होइन, र बसेर खाने वातावरण त बनेन नि त।
हो हो
अब त्यहाँ तपाईँको त्यति मकै बाली लगाए, जति पनि अन्न बाली लगाएको छ त्यो बाली त तपाईँको खेताला लगाएर विभिन्न दुःख सुख गरेर चाहिँ तपाईँको मलहरू तपाईँको भएको नभएको पैसाले ऋण गरेर चाहिँ गरेको हो नि त, उत्पादन गर्नुपर्छ भनेर चाहिँ त्यो गरेको हो नि त। तर त्यो चिजबाट चाहिँ एकैचोटि एकैछिनमा सखाप पारिदिँदाखेरि कति चाहिँ तपाईँको किसानहरूलाई अन्याय भएको छ त होइन। अब हो यो कुरालाई राज्यले व्यवस्थापन गर्नुपर्छ भनेर उहाँले बोल्नु भएको हो। र तपाईँको जति पनि अब उहाँले अब तपाईँको अब बाँदर मारेको छ, अब के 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 भन्ने त्यो जुन तर्क वितर्कहरू, त्यही त तपाईँको उहाँ आफैले गएर त मारेको त होइन होला नि त होइन।
गाउँपालिकाको अध्यक्ष हुँदाको कुरा गर्नुभयो होला उहाँले। हो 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 हो
अनि तपाईँको उहाँले मार्नु भनेर निर्देशन दिएको त होइन होला नि त। तपाईँको त्यो व्यवस्थापन गर्ने नाममा मरेको पनि हुनसक्छ।
हो
तर तपाईँको जुन अहिले जुन सांसद भवनमै तपाईँको यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर पटक पटक चाहिँ हाम्रो माननीयहरूले अब प्रश्न उठाइरहेका पनि छन्।
हो
तर राज्य सत्ताबाट अथवा जुन सरोकारवालाबाट, सत्ता पक्षबाट त तपाईँको यो बाँदर नियन्त्रणको लागि भनेर कुनै पनि कार्यविधि ल्याएको त छैन।
हो
अब यो नल्याइसके पछाडि तपाईँको गाउँघरमा अहिले धेरैजसो मान्छेहरू गाउँबाट विस्थापित भएर काठमाडौँमा पनि तपाईँको बस्न नसकेर विस्थापित भएर तपाईँको वैदेशिक यात्रामा झोला एउटा बोकेर चाहिँ दौडिनु पर्ने अवस्थाहरू छ।
हो
र त्यतिले मात्रै नभएर तपाईँको बुढाबुढी भइसकेका जुन बाउ आमाहरूलाई काठमाडौँमा ल्याएर राख्नुपर्ने अवस्था अथवा काठमाडौँमा ल्याएर राख्नलाई पनि तपाईँको नसक्ने अवस्थाहरू पनि सृजना भएको छ।
हो
त्यो कारणले सरकारले आफ्नै खेतबारीमा, आफ्नै जग्गा जमिनमा बसेर खाने वातावरण बनाउने कि नबनाउने होइन?
बनाउनु पर्ने हो। तर प्रतिपक्ष दलका सांसदहरूले यसरी आवाज उठाउँदै गर्दा सत्ता पक्षका माननीय आशिका तामाङले त झन्डै झन्डै तपाईँका पार्टीका माननीयहरूलाई त झन्डेर झन्डै झन्डै कुट्नु नै भयो। के भन्नुहुन्छ तपाईँ?
यो तपाईँको अलिकति मैले अघि सुरुमा पनि भने कतिपय व्यवहारिक पाटो र जुन बोलाइमा फरक हुन्छ र जसले व्यवहारिक पाटो थाहा हुन्छ भोगाई उसलाई मात्र थाहा हुन्छ र बोल्ने र सुन्ने मान्छेलाई त्यो थाहा हुँदैन।
ए, भनेपछि आशिकाजीले जे बोलिरहनु भएको छ त्यो चाहिँ कतै न कतै व्यवहार उहाँलाई थाहा छैन।
होइन, त्यो बहकिएर
पशुको माया लाग्यो उहाँलाई, तर पशुले नागरिकलाई कहाँ कहाँ हानि गरिरहेछ भन्ने कुरा उहाँले त्यो कुरा बुझ्नु भएन भन्ने तपाईँको तर्क
हो। तपाईँको जसरी तपाईँको उहाँले बोलिरहनु भएको छ त्यो भावनामा बहकिएर बोलिरहनु भएको छ नि त। तपाईँको पशुको अधिकारको कुरा भन्नुभएको होला, होइन?
उहाँले त कुखुरालाई पनि भोट माग्नु भएको थियो, बोकालाई पनि भोट माग्नु भएको थियो चुनावको क्रममा।
हो, त्यही त। कतिपय तपाईँको पशुको अधिकारको कुरा पनि आउलान्, होइन? अब तर पशुको अधिकारको कुरा गरिरहँदाखेरि मानव अधिकारको कुरा पनि आउला नि त, होइन? पशुलाई व्यवस्थापन गर्न त तपाईँको धेरै चाहिँ सम्भावनाहरू धेरै हुन सक्छ नि त।
हो हो
तपाईँको राज्यले तपाईँको कुन चाहिँ सामुदायिक वनमा तपाईँको यो पशु पन्छीले बाँदर मात्रै नभइकन चराचुरुङ्गीदेखि लिएर पशु पन्छीले चाहिँ तपाईँको खान उपयुक्त हुने खालको फलफुलदेखि लिएर विभिन्न खालको चाहिँ बोट बिरुवाहरू लगाएको छ त, होइन?
हो
आशिका तामाङले त्यो विषयमा कुरा उठाओस् न, होइन? त्यो कुरा उठाउन नसक्ने। अनि बाँदरको कुरा आउन साथै तपाईँको ए जुत्नुपर्छ कुट्नुपर्छ भनेर त्यो यो व्यवहारिक पाटो भयो त, यो त व्यवहारिक पाटो त भएन, होइन?
कतै न कतै व्यवहारिक पाटो नभएको हो कि जस्तो देखिन्छ, होइन?
त्यो हुनाले व्यवहारिक पाटो हुनको लागि चाहिँ यदि बाँदरको अथवा पशुपक्षीको तपाईँको उनीहरूको जुन मान्छेको मानव अधिकारको कुरा गरे जस्तै उनीहरूको अधिकारको कुरा पनि गर्छ भने अधिकारको कुरा गर्ने मान्छेले त व्यवहारिक रूपमा गएर चाहिँ
व्यवस्थापन पनि त नागरिकले के भोगिरहेछ त्यो पनि त हेर्नु पर्यो नि त।
हो धेरै होइन होला, हो हो।
माननीय त बाँदरको त होइन होला, माननीय त तपाईँकै होला, मेरै होला, होइन त?
त्यो हुनाले तपाईँको बाँदरलाई तपाईँको कसरी व्यवस्थापन गर्ने, तपाईँको सामुदायिक वनहरूमा तपाईँको चाहिँ अब फलफुल रोपेर व्यवस्थापन गर्ने कि के गरेर व्यवस्थापन गर्ने, अथवा कुन ठाउँमा लगेर व्यवस्थापन गर्ने, अथवा नआउनको लागि के गर्ने भन्ने त्यो कार्यविधिहरू तपाईँको नीतिहरू बनाउन सकिन्छ नि त।
अह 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 अह
त्यतातिर ध्यान नजाने।
अह
अनि तपाईँको त्यहाँ पाएको जुन त्यहाँको चाहिँ अब हजारौँ तपाईँको अब धुरीको मान्छेले चाहिँ दुःख पाएको जनताको दुःख नपाउने, भोकै बसेको तपाईँको अब रुवाबासी भएर बसेको नदेख्ने, होइन, नबुझ्ने।
अह नदेख्ने, नदेख्ने, नबुझ्ने।
अनि तपाईँको दुःख सुख गरेर तपाईँको कहाँबाट ऋण गरेर चाहिँ मल ल्याएर विभिन्न गरेर चाहिँ तपाईँको बल्ल बल्ल हुर्काएर तपाईँको खान लायकको हुन हुन लागेको बेलामा आएर यो बाँदरले सखाप पारिसके पछाडि तपाईँको मार्नुपर्छ भनेर चाहिँ त्यो किसिमको चाहिँ आक्रोश आउनु, यसलाई चाहिँ नर्मल्ली रूपमा चाहिँ लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अह अह है, यतिखेर तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि तपाईँहरूको पार्टी चाहिँ सत्ता पक्षको लागि घाँटीमा अल्झे अड्किएको माछाको काँडा जस्तै बनाएको छ जस्तो भन्छन् क्या मान्छेहरू। इभन माननीय आर्यन राईको प्रस्तुति, माननीय हर्कराज राईको प्रस्तुतिले चाहिँ कतै न कतै राष्ट्रियता, जनता र नागरिकको पक्षमा अलिकति बुलन्द र ठुलो स्वरमा प्रस्तुत भएको जस्तो लाग्छ, होइन? कस्तो लागिरहेछ तपाईँलाई?
होइन, यो प्रतिपक्षको काम भनेको नै सत्ता पक्षले गलत काम नगरियोस्, गलत काम गरेको भए सुध्रिनुपर्छ, सुधारेर जनताको पक्षमा निर्णय गर्नुपर्छ भनेर खबरदारी गर्ने हो।
अह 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 हो
तपाईँको खबरदारी गर्ने बेलामा उसलाई विरोध गरेको ठान्छ भने यो त गलत हो, होइन?
हो
तपाईँको सत्ता पक्षले जनतालाई तपाईँको दुःख मात्रै दिइरहन्छ अथवा जनताको पक्षमा उसले कामै गर्दैन भनेदेखि तपाईँको अनि प्रतिपक्ष चाहिँ चुप्पो लागेर टेबलमा चाहिँ अब पुरै टेबल ठोकेर बस्नु पर्ने, होइन?
आहा
अब त्यो त होइन।
आहा आहा
जस्तो एउटा उदाहरण म तपाईँलाई के दिन्छु भने, अघि भर्खरै तपाईँले बाँदरको कुरा पनि गर्नुभयो।
हजुर आहा
तपाईँको यो जुन बजेट भाषणमा किसानहरूको लागि 2 करोडसम्म लगानी गर्न सक्ने किसानहरूलाई 40% छुट भनेर चाहिँ नीति
आहा भनेको कहिले 40% भनेको कति हो? 80 लाख जस्तो होइन?
होइन, त्यतातिर ध्यानै त्यतातिर अहिले जोड्दै नजोडौँ न।
अँ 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 अँ
तपाईँको 40% तपाईँको छुट दिने भन्ने खालको चाहिँ अनुदान दिने भन्ने चाहिँ कुरा आयो।
अँ होइन, अनुदान दिने। अँ अँ अँ
अब तपाईँ आफै भन्नुहोस्, गाउँको एउटा किसानले 2 करोड लगानी गर्न सकिन्छ?
अँ पक्कै पनि त्यो आकाशको तारा जस्तै नै भयो त्यो, जसलाई देख्न त देखियो, छुन सकिएन क्या, महसुस पनि गर्न सकिएन।
जबकि तपाईँको हो, जबकि तपाईँको उसलाई वर्षभरि खानालाई एक रोपनी जग्गामा आफ्नो चाहिँ अब जुन बालीनाली लगाउनलाई उसँग मल किन्ने 1300, 1600, 2500 को मल किन्ने उसँग पैसा हुँदैन, होइन?
हो। आहा हो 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 हो
जबकि उसलाई तपाईँको 1000 रुपियाँ पैसा तिरेर अहिले गाउँघरमा खेताला पनि पाउँदैन, 1000 रुपियाँ पैसा तिरेर 500 रुपियाँ पैसा तिरेर चाहिँ ल्याउने खेताला ल्याएर पैसा तिर्ने पैसा पनि उसले ऋण गरेर चाहिँ तपाईँको त्यहाँ चाहिँ खेतालाले दिनुपर्ने अवस्था छ, होइन?
हो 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 अँ अँ खेतालालाई दिनुपर्ने अवस्था छ। अँ अँ
अनि त्यस्तो किसानले तपाईँको 2 करोड लगानी गर्न सकिन्छ?
अँ
यो व्यवहारिक पाटो हो, यो त भएन।
यो धनीलाई पोस्ने, अलिकति हुने खाने जस्तै मध्यमवर्गीय परिवारलाई चाहिँ अलिक धनी नै बनाउने खालको नीति सरकारको रह्यो भन्ने तपाईँको तर्क हो?
अनि हो अनि तपाईँको हो, यसले तपाईँको
2 करोड 2 करोड सम्पत्ति भएको कुनै मान्छे त त्यो त नेपाली एउटा सोसाइटीमा त निकै धनी धनी नै गनिएला नि, किन 2 करोड हो नि त।
होइन, त्यही त 2 करोड पैसा भयो भने 2 करोड पैसा भएको मान्छेले अहिले तपाईँको गाउँघरमा को देखिन्छ होइन?
कोही पनि त।
कुन चाहिँ किसान 2 करोड पैसा छ? 2 करोड होइन, कुन चाहिँ किसानको चाहिँ तपाईँको अहिले तपाईँको गाउँमा एउटा डाटा नै कलेक्सन गरौँ न, कुन चाहिँ किसानसँग तपाईँको 1 करोड अथवा 50 लाख पैसा भेट्न सकिन्छ होला त? त्यो खोजाउँ न त लु, त्यसो भए त्यो भेटिन्छ? त्यो त भेट्दैन।
पक्कै।
भनिसकेपछि 2 करोड पैसा कोसँग होला त भन्दाखेरि जो किसान होइन, जो चाहिँ तपाईँको जुन गाउँघरमा बस्दैन होइन, जो चाहिँ तपाईँको खेतबारीमा जाँदैन, जसले तपाईँको जुन खेतीयोग्य जमिनमा चाहिँ तपाईँको बाली नाली लाउँदैन, अब ऊ चाहिँ उसलाई तपाईँको जो राज्य सत्ताको चाहिँ वरिपरि घुमिरहन्छ तपाईँको उसले नै लिने होला त्यो अनुदान त।
हजुर।
अरूसँग त त्यो चाहिँ तपाईँको लगानी गर्न सक्ने क्षमता छैन होला। तपाईँको जबकि तपाईँको खाडी मुलुकमा जानको लागि 5 लाख रुपियाँ पैसा अथवा 2 लाख रुपियाँ पैसा बाध्यताले तपाईँको ऋण गर्दाखेरि हो, त्यो ऋण गर्दाखेरि पनि नपाइकन
त्यो पनि सैकडा 3 रुपियाँ तिरेर, 5 सैकडा 5 तिरेर चाहिँ ब्याजमा लिनुपर्ने अवस्था छ त्यो।
तपाईँको त्यसरी चाहिँ ब्याजमा लिएर महँगो पैसामा ब्याजमा लिएर चाहिँ पठाइरहेका छन् भने तपाईँको यदि उसँग पैसा भएको भए किन 2 लाख पैसालाई चाहिँ तपाईँको त्यत्रो महँगो ऋण लिएर चाहिँ तपाईँको खाडी मुलुक पठाउने त?
हो।
उसको पनि त ती किसानहरूको पनि त आमा बुवाहरूको पनि त ऊ होइन होला नि त, रहर होइन होला नि त। अब हो, त्यो कारणले गर्दाखेरि राज्य सत्ताले नेपाली जनतालाई हुने गरी नेपाली जनताको पक्षमा यदि काम गरेको भएदेखि त जस्तो तपाईँको अस्ति जुन बजेट भाषणमा किसानहरूलाई अब 40% अनुदान दिने, 2 करोड लगानी गर्ने भन्ने ठाउँमा किसानहरूलाई आफ्नो जग्गा जमिन चाहिँ अब खाली नराखिकन काम गर्ने किसानहरूलाई चाहिँ सरकारले हेरेर चाहिँ अब कति रोपनी हो त्यो अनुसार चाहिँ अनुदान दिने भन्ने व्यवस्था ल्याउन सकिन्थ्यो होला नि त, नीति ल्याउन सकिन्थ्यो होला नि त होइन? जबकि एउटा सानो अब झुपडीमा बस्ने किसानलाई पनि एउटा बाख्रा किन नहोस्, एउटा चाहिँ तपाईँको ऊ भैँसी किन नहोस्, एउटा चाहिँ तपाईँको बङ्गुर किन नहोस्, तपाईँको अनुदान दिन्छु मात्रै भनेको भए हो, यसले चाहिँ तपाईँको सम्पूर्ण किसानलाई समेट्न सकिन्थ्यो।
हो। तर सरकारको यो तपाईँको यो तर्कमा चाहिँ सरकारको के अर्को प्रति प्रश्न वा उनीहरूको तर्क चाहिँ के रहेछ भने योभन्दा अगाडिका सरकारहरूले पनि त्यो खालको अनुदान दिएको, बाख्रा दिएको, कुखुरा दिएको, राँगा दिएको, तर त्यो चाहिँ फलदायी नभएको भन्ने तर्क पनि उनीहरूको रहेछ।
होइन, त्यही त अघि भर्खर पनि धेरै कुराहरू आयो। जो सत्ता पक्षको वरिपरि बस्छन्, घुमिरहन्छन्, तपाईँको बाख्रा दिए पनि तपाईँको जे जे दिए पनि अनुदान उसैले दिएको छ। अनि त्यो भइसकेपछि त सम्बन्धित जो झुप्रोमा बस्छन् ती किसानले पायो त?
पाए पाए।
त्यो त पाएन। त्यो डाटा कलेक्सन गरौँ न त, कुन कुन कतिजना चाहिँ विगतको सरकारले दिएको जुन अनुदान चाहिँ बाख्रादेखि लिएर भैँसीदेखि लिएर के के दिएको छ, त्यो तपाईँको
पहिला त गगन थापाबाटै जानुपर्छ होला है, यदि त्यो हामीले खोजी गर्न थाल्ने हो भने।
हो, त्यो त नेताहरूबाटै जानु पर्यो नि होइन?
पहिला गगन थापाजीबाटै होइन, अहिले त काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, शक्तिशाली सभापति।
त्यही त, गगन थापा मात्रै होइन, धेरै नेताहरू छन् होइन तपाईँको।
पहिला उहाँबाट, किनकि हामीले थाहा पाएको पब्लिकले भुइँका ती साना इभन साना साना बच्चादेखि वृद्ध बुवाहरूले थाहा पाएको चाहिँ गगन थापा चाहिँ बाख्रामा फस्या भन्ने एउटा छ होइन।
हो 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 हो, त्यही त, पहिल्यैदेखि तपाईँको त्यसरी नै चलिआएको यो एउटा चाहिँ अब चलन जस्तो चलिरहेको पनि छ। र त्यो चलन चाहिँ अहिले नयाँ भनेर आउनेहरूले पनि त्यही चाहिँ ऊ त्योभन्दा नै अझ चाहिँ तपाईँको ठुलो बनाउन खोज्यो होइन। अब त्यो भइसके पछाडि तपाईँको जस्तो मैले थोरै कुरा जोड्न चाहन्छु, जस्तो तपाईँको योभन्दा अगाडि पनि तपाईँको जति पनि कृषि फार्महरूमा कुन चाहिँ आधिकारिक कृषि फार्महरू अथवा किसानको चाहिँ त्यो फार्महरूमा कति लाख चाहिँ परेको छ त, कति चाहिँ हजार अथवा कति सङ्ख्यात्मक हिसाबले कति सङ्ख्या चाहिँ बाख्रा चाहिँ वितरण गरेको छ त, त्यो त देखिन्न होइन।
यतिखेर मैले तपाईँलाई यो प्रसङ्गलाई यहाँ हजुर प्लिज प्लिज।
जो अलिकति टाढो बाटो छन्, जसले अलिकति घुस थोरै दिन सकिन्छ, जो नेताको छेउमा बस्ने, राज्य सत्ताको वरिपरि बस्न सकिने उसैले पाइरहेको छ।
नेताको छेउमा जो च्यापिएर हिँडिरहेको छ उसैले पाउने होला। हो।
भनिसके पछाडि त्यो कुरा अब त्यस्तो हुनुहुन्न भनेर तपाईँको प्रतिपक्षले चाहिँ क्वेसन उठाउँदाखेरि अराजक हुने होइन, त्यो त हुँदैन,
नहुनुपर्ने तर बनाइँदैछ।
नहुनु पर्ने हो।
सभामुख डिपी अर्यालजीको भूमिका तपाईँलाई कस्तो लागिरहेछ? उहाँले जसरी यतिखेर प्रतिपक्ष बेन्च र सत्तापक्ष बेन्चलाई चाहिँ रुल गरिरहनु भएको छ, कस्तो लागिरहेछ उहाँको प्रस्तुति तपाईँलाई एज अ युवा? किनभने तपाईँले पनि कतै न कतै अपेक्षा त गर्नुभएको छ यिनीहरूले राम्रै गर्छन् होला भनेर, होइन? के लागिरहेछ हिराजी?
होइन, अब अहिले नै उहाँको विषयमा तर्क वितर्क गर्ने अलिकति समय भएको छैन कि जस्तो पनि मलाई लाग्छ।
ए अँ अँ
र यदि उहाँले हिजोदेखि आजसम्म चाहिँ प्रतिपक्ष र
अँ अँ तर हर्क साम्पाङ, तपाईँको नेता हर्क, सुन्नुहोस् न, तपाईँको नेता हर्क साम्पाङले चाहिँ एउटा प्ले कार्डमा आफ्ना कुराहरू मौन रूपमा प्ले कार्डमा लेखेर उभिँदाखेरि तिमीले चाहिँ यो नीतिभन्दा बाहिर गएर गऱ्यौ भन्नुभयो। आशिका तामाङजीहरू, खगेन्द्र सुनारहरू चाहिँ टेबलमाथि चढेर झन्डै झन्डै प्रतिपक्ष माननीयहरूलाई उडी उडी त्यो हुन्छ नि रेस्लर पाराले झन्डै झन्डै हान्दै गर्दाखेरि हानेको कुरालाई चाहिँ फेरि उहाँले रुल गरेको देखिएन।
मैले त्यही विषयमा जोड्न खोजिरहेको थिएँ।
हजुर।
जस्तो हिजोदेखि आजसम्म तपाईँको के के गरियो त्यो उहाँलाई नै थाहा छ, जनताले देखिरहेकै छन् होइन, मूल्याङ्कन गरिरहेकै छन्।
हो।
तर त्यसमा यदि चाहिँ तपाईँले अहिले भन्नुभएको जस्तै बाहिरबाट देखिरहेको जस्तो उहाँले चाहिँ तपाईँको जुन सरकार पक्षको मात्रै पालन पोषण गरिरहेको अवस्था छ भने र व्यवहारिक हिसाबले पनि उहाँले त्यो तरिकाले उहाँले काम गरिरहेको छ भने त्यो त उहाँ पनि सुध्रिनुपर्छ।
हो। हो।
किन भन्दाखेरि सभामुख त सत्ता पक्षको न प्रतिपक्षको है, ऊ त दुवै पक्षको हुनुपर्ने हो।
हो हो।
दुवै पक्षको हुनको लागि त तपाईँले अघि भन्नुभएको जस्तो तपाईँको चाहिँ जुन प्रतिपक्ष अथवा आफ्नै जुन सत्ता पक्ष दुवै पक्षले चाहिँ तपाईँको अराजक काम गर्छ भने नियम के छ, नियममा टेकेर चाहिँ त्यो नियम पालना गर्नको लागि चाहिँ त्यहाँ भन्नु पर्यो, रुलिङ गर्नु पर्यो। र यदि चाहिँ अब जुन नियम छ भनेदेखि अब त्यो त तपाईँको चाहिँ अब विरोध गर्न त खबरदारी गर्न त पाउनु पर्यो होइन। जस्तो हिजो तपाईँको डिबी अर्याल हिजो चाहिँ तपाईँको प्रतिपक्षको टेबलमा हुँदाखेरि उहाँहरूले गरेको गतिविधि हामीले नदेख्या हो र भनिसकेपछि हिजो आफू त्यो प्रतिपक्षको टेबलमा हुने बेलामा चाहिँ तपाईँको रिबन बाँधेर तपाईँको अराजक शैली गर्दाखेरि त्यो तपाईँको नियम विपरीत नहुने भएन होइन।
हो नि। अह अह भएन। अह अह
अनि आज तपाईँको उहाँ आफै चाहिँ तपाईँको त्यो सभामुखको टेबलमा पुग्दाखेरि चाहिँ उहाँले चाहिँ तपाईँको त्यो जुन श्रम संस्कृति पार्टी लगायत जति पनि प्रतिपक्षको पार्टी छन् ती पार्टीलाई मात्रै तपाईँको त्यो देखियो भने त्यो त उहाँको त तपाईँको पारदर्शिता त भएन है,
अह अह कतै न कतै उहाँ बायस भइरहेको कि जस्तो देखिने।
होइन। त्यही त त्यो भएको हो भने त्यो हुनु हुँदैन। हिजो भएको हो भने अब सुध्रिनुपर्छ। यदि सुध्रिएन भने त्यो त जनताले मूल्याङ्कन गर्छन् होइन, मूल्याङ्कन गर्नुपर्छ है।
फेरि पनि मालिक त जनता नै हो, होइन?
हो, त्यो हुनाले जबसम्म जो चाहिँ सत्ताको कुर्सीमा पुग्छन्, सत्ताको कुर्सीमा पुग्दा जसले जनतालाई भुल्छ, जसले जनतालाई तपाईँको पेल्छ, जसले जनताको हित विपरीत काम गर्न खोज्छ, भोलि जनताले मूल्याङ्कन गर्नेछ र गर्नुपर्छ।
अह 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 अह
र किनभने जनताले नै उनीहरूलाई त्यहाँ पुर्याउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ र ती जनतालाई उहाँहरूले त्यो टेबलमा त्यो कुर्सीमा बस्यो भन्दैमा त्यो खालको प्रवृत्ति गर्नु हुँदैन, देखाउनु हुँदैन।
अँ
यदि देखाएको भए पनि सच्चिनुपर्छ, सच्चिएन भने फेरि भोलि तपाईँको अब विभिन्न खालको चाहिँ परिणामहरू पनि भोग्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिन्न
सच्चिनुपर्छ। परिणाम भोग्नलाई तयार हुँदा हुन्छ भन्ने हो। तपाईँ काभ्रेको मान्छे होइन, काभ्रेलाई तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ। काभ्रेली जनताहरूको समस्या के छ? जस्तै यतिखेर यो हाम्रो भिडियो, यो जुन हाम्रो अन्तर्वार्ता जो रेकर्ड गरिरहेका छौँ, यो कतै न कतै सत्ता पक्ष वा सत्तामा आसीन हाम्रा माननीयहरूले हेर्नुभयो भने ए यो चाहिँ त्यहाँको जेन्युन समस्या हो भनेर थाहा गर्न सक्ने खालको केही समस्याहरू छ जो नागरिकले डे टु डे लाइफमा फेस गरिरहेका छन् क्या?
होइन। समस्याहरू त तपाईँको यो नेसनल मिडियामा नै प्रचार प्रसार भइरहेको जुन बिपी राजमार्ग, जुन तपाईँको पूर्व जाने जुन बाटो, मुख्य बाटो नै तपाईँको अवरुद्ध भएको कुराहरू यहाँहरूले पनि अब मिडियामा लेखिरहनु भएको र भिडियोहरू खिचिरहनु भएको यहाँहरूले देखिरहनु भएकै छ।
हो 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 हो। अँ, उहुँ,
र त्यो सँगसँगै तपाईँको जुन कतिपय ठाउँमा पानीको समस्याहरू त्यस्तै छन्।
उहुँ, हो,
अब तपाईँको अघि भर्खर पनि कुरा उठ्यो, बाँदरको समस्याहरू त्यस्तै छन् होइन।
अँ, उहुँ,
अब त्यो सँगसँगै तपाईँको धेरै समस्याहरू छ। जस्तो हिजो अस्ति मात्रै तपाईँको यो 5 खालको आलु तपाईँको बेच्न नसकिएर एकदम त्यो खन्नलाई तपाईँको किसानलाई पनि तपाईँको ज्याला दिने त्यो अवस्था नभएर तपाईँको खनेर बेच्दाखेरि पनि त्यो ज्याला दिनलाई पनि नपुग्ने अवस्था भएर तपाईँको किसानहरूको आलु चाहिँ खेतमै कुहाउनु पर्यो होइन।
उहुँ, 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 अँ, हो, उहुँ,
अब त्यो सँगै धेरै तपाईँको समस्याहरू देख्न सकिन्छ।
उहुँ, उहुँ,
जस्तो तपाईँको काभ्रेको कतिपय ठाउँ, काभ्रेको यस्तो पनि ठाउँ छ कि हेर्दाखेरि काठमाडौँबाट जम्मा 30 किलोमिटरमा पुगिन्छ काभ्रेको सदरमुकाम।
उहुँ, हो, हो, उहुँ, हो,
तर काभ्रेको यस्तो ठाउँहरू छन् कि भौगोलिकताको हिसाबले कर्णाली भन्दा पनि दूर दराजका तपाईँको ठाउँहरू छन्।
उहुँ, उहुँ, उहुँ। ए त्यस्तो ठाउँ पनि छ र काभ्रेमा भने?
अब ती ठाउँलाई व्यवस्थापन राज्य सत्तामा पुगे
अँ, त्यति विकट हो र काभ्रे? त्यो अलिक बढी बोल्नु भएन तपाईँले?
होइन, तपाईँलाई म भिडियोहरू नै देखाउन सक्छु नि होइन।
ए हजुर, अँ, हजुर, ओके।
तपाईँको जस्तो तपाईँको काभ्रेको डाँडापारी भन्ने ठाउँमा जाने हो भने
अँ,
मकवानपुरबाट गयो भने चाहिँ बरु छिटो पुग्छ होइन।
ए अँ, डाँडापारी भन्ने ठाउँ, हजुर, अँ,
अब तर यता काभ्रेबाट गयो भने तपाईँको कतिपय ठाउँमा तपाईँको अहिले त हुन त बाटो चाहिँ बनेको छ, तर बाटो बने पनि तपाईँको त्यो बर्खायाममा त हिँड्नलाई गाह्रो छ नि त होइन।
हो, ट्र्याकहरू खोलेको होला। उहुँ, हो हो हो, अँ,
पहिला पहिला तपाईँको त्यही बाटो चाहिँ तपाईँको 2 दिन लाएर 3 दिन लाएर हिँड्नुपर्ने अवस्थाहरू थियो होइन।
हो हो,
त्यहाँ अझै पनि तपाईँको धेरै समस्याहरू छन्।
अँ,
तपाईँको अब यो जुन एउटा जिल्लामा जान अथवा एउटा पालिकामा जानलाई तपाईँको जिल्लै कटेर चाहिँ तपाईँको अरू जिल्लाबाट चाहिँ जानुपर्छ होइन। जस्तो तपाईँको काभ्रेबाट गयो भने पनि तपाईँको यो डाँडापारी पुग्नको लागि चाहिँ तपाईँको ललितपुर जिल्ला र तपाईँको मकवानपुर जिल्ला छुनुपर्छ।
उहुँ, उहुँ, उहुँ,
मकवानपुर जिल्लामा पुगेर मात्रै तपाईँको त्यहाँ पुग्नुपर्ने ठाउँहरू छन् होइन।
उहुँ,
अब त्यो हुनाले यता यो फेरि तपाईँको जुन यतापट्टि साइडमा रामेछापपट्टि सिन्धुली साइडहरू, त्यो साइडहरूमा पनि तपाईँको त्यस्तै खालको चाहिँ भौगोलिक जुन गाह्रो परिस्थितिहरू छन् होइन।
उहुँ, उहुँ, हो, उहुँ।
जस्तो तपाईँको एउटै क्षेत्रमा पुग्नको लागि पनि तपाईँको 2 महिना घुम्दाखेरि पनि त्यो जनताको घर आँगनमा पुग्न सकिन्न होइन।
2 महिना घुम्दा पनि। तपाईँ त श्रम संस्कृति पार्टीको केन्द्रीय नेता पनि हुनुहुन्छ होइन?
भनिसकेपछि
श्रम संस्कृति पार्टीले सबैभन्दा पहिला आफूलाई हामी श्रमदाता हो भनेर भन्छ। तपाईँको अध्यक्षज्यूले त के नै भन्नुभएको छ भने हामीलाई नेता नभन्नुहोस्, यहाँ वरिष्ठ नेता वरिष्ठ नेता भन्ने हुँदैन, यहाँ चाहिँ श्रमदाता, अगुवा श्रमदाता भनेर भन्नुहुन्छ उहाँहरूले। सुन्दाखेरि कानलाई त यो मजै आउने कुरा छ, त व्यवहार त कति पुष्टि हुँदै जाला, त्यो हुँदै पनि छ, हेर्दै जाउँला, त्यो समयले आफ्नो काम गर्दै जाला होइन। कस्तो छ त्यहाँ तपाईँको श्रमदाताहरूले खेलिरहेको भूमिका, श्रमदान कस्तो चलिरहेछ, के भन्छन् त्यहाँका जनता तपाईँको पार्टीलाई लिएर, अलिकति बताउनुहोस् त।
यो अहिले तपाईँको एउटा के हो भने अहिलेको यो हाम्रो जुन श्रम संस्कृति पार्टी भनेको अहिले तपाईँको हाम्रो माननीय श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङज्यूले जसरी चाहिँ पूर्वबाट एउटा सुरुवात गर्नुभयो, एउटा अभियानको एउटा जागरणमूलक चाहिँ तपाईँको काम सुरुवात गर्नुभयो, त्यही कामलाई आज जसरी पूर्वबाट उदाएर, जसरी घाम पूर्वबाटै उदाउँछ नि, त्यसै गरी तपाईँको अहिले देशव्यापी रूपमा चाहिँ फैलिँदैछ। पूर्वबाट हामीले एकैचोटि तपाईँको काठमाडौँमा पनि अब श्रमदान गर्नुपर्छ, काठमाडौँबाट देशैभरि फैलाउनुपर्छ भनेर जुन काठमाडौँमा पनि सुरुवात भयो र काठमाडौँबाट तपाईँको अहिले विभिन्न जिल्लामा तपाईँको पूर्व मात्रै नभइकन पूर्वदेखि तपाईँको पश्चिमसम्म महाकालीसम्म चाहिँ तपाईँको पुग्दैछ।
हो, दार्चुलासम्म भनौँ न यतिखेर हामी।
अहिले तपाईँको दार्चुलाकै कुरा गर्ने हो भने दार्चुलाको दुम्लिङमा हिजो राज्य सत्ताको आँखा नपुगेको ठाउँमा आज तपाईँको त्यो ठाउँमा चाहिँ हिजो धेरैजना चाहिँ तपाईँको त्यहाँ एउटा तुइनमा झुन्डिँदै गर्दाखेरि मर्नुपर्ने बाध्यताहरू थियो।
हो। हो।
तर आज त्यही चाहिँ हाम्रो अध्यक्षज्यूले देखेर त्यो अवस्थालाई अब त्यही अवस्थामा हामी आइसके पछाडि नै त्यो अवस्थामा किन पुर्याउने, अब जनताले, त्यहाँको जनता पनि नेपाली जनता नै हुन्, त्यो नेपाली जनतालाई हामीले नै केही सहयोग पुग्ने कामहरू गर्नुपर्छ, सहज बनाउने वातावरणहरू बनाउनुपर्छ भनेर चाहिँ त्यहाँ पुल निर्माण हुँदैछ।
हो।
अब सम्पन्न हुने क्रम जारी छ।
हो।
अब त्यहाँ पनि तपाईँको पूर्वदेखि तपाईँको पश्चिमसम्मका चाहिँ तपाईँको श्रमदाताहरू फ्रीमा आफ्नो चाहिँ श्रमदान गरिरहेको छ। त्यो श्रमदानलाई हेरेर पनि देखेर पनि अब त्यो विभिन्न किसिमले चाहिँ अब तपाईँको विरोधहरू फेसबुकमा टिका टिप्पणीहरू आएको पनि हामीले देखिरहेका छौँ। तपाईँको हिजोको दिनमा राज्य सत्ताले हेर्नुपर्ने कुरा एउटा अहिले तपाईँको श्रम संस्कृति पार्टीले श्रम संस्कृति ले चाहिँ तपाईँको राज्यको स्रोत लगेर चाहिँ त्यहाँ पुल निर्माण गरेको त होइन, होइन।
होइन होइन, त्यो नागरिक स्तरबाट।
अब त्यो नागरिक स्तरबाट जसरी चाहिँ तपाईँको देश विदेशमा रहेका नेपाली जनताले चाहिँ तपाईँको एउटा चाहिँ रगत पसिना बगाएर चाहे विदेशमा होस् चाहे नेपालमा होस् दुःख गरेर कमाएको पैसाबाट तपाईँको थोरै पैसा मैले चाहिँ सहयोग गर्ने बेलामा चाहिँ त्यहाँको जनताले सहज वातावरण हुन्छ भने म सहयोग गर्छु भनेर स्वतःस्फूर्त हिसाबले तपाईँको स्वच्छ मनले हृदयबाट नै तपाईँको जुन सहयोग गर्ने इच्छा भएर तपाईँको सहयोग गरेर चाहिँ त्यहाँ चाहिँ तपाईँको पुल निर्माण पनि भइरहेको चाहिँ अब छ।
स्वेच्छाले, स्वेच्छाले। हो
अब त्यसै गरी तपाईँको जुन अब पूर्वतिरै पनि तपाईँको यो बाँसको पुलहरू बनाएर काठको पुलहरू बनाएर त्यो देख्न सकिन्छ।
भयो। होइन, श्रमदानको लहर त एक किसिमले देशव्यापी गइ नै रहेको छ। काभ्रेका जनताले चाहिँ के भन्छन् भन्नु खोजेँ मैले?
त्यही त काभ्रेको जनताले पनि अहिले तपाईँको श्रम संस्कृति पार्टीलाई हेर्ने दृष्टिकोण पोजिटिभ नै छ।
त्यहाँ त तपाईँको टिम, तपाईँको पार्टी त छ, तपाईँको टिम त छ त्यहाँ। उहाँहरू श्रमदानमा क्रियाशील हुनुहुन्छ अहिले,
श्रमदानमा क्रियाशील नै हुनुहुन्छ, श्रमदानमा क्रियाशील नै हुनुहुन्छ।
काम गरिरहनु भएको छ।
मैले त्यही त अघि जोड्नै खोजेको थिएँ। त्यही क्रममा पनि काभ्रेबाट पनि तपाईँको जुन दार्चुलामा पुगेर श्रमदान गरेर पनि आउनुभयो, फर्केर आइसक्नुभयो होइन।
दार्चुला। ए अँ, फर्केर आइसक्नुभयो। वाह, कस्तो राम्रो कुरा है।
अब त्यस पछाडि तपाईँको अब काभ्रे र काठमाडौँ, मैले अघि पनि भने काभ्रे र काठमाडौँ अलिकति नजिकको चाहिँ ठाउँ भएको हुनाले तपाईँको शनिबार शनिबार काभ्रेको कतिपय अब श्रमदाताहरू काठमाडौँमै पनि श्रमदानमा हामीले देखिरहेका छौँ, तपाईँहरूले पनि देख्नु भएको छ।
अँ, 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 पक्कै पनि, पक्कै पनि।
र काभ्रेमै पनि तपाईँको श्रमदानहरू र कार्यक्रमहरू विभिन्न किसिमको कार्यक्रमहरू भइरहेको पनि छ।
अँ,
अझै पनि तपाईँको सङ्गठनात्मक हिसाबले सङ्गठनहरू निर्माण गर्ने क्रमहरू जारी नै छ।
उहुँ,
त्यो हुनाले अब यो क्रमलाई चाहिँ बिस्तारै तपाईँको जस्तो पूर्वमा जस्तो एकैचोटि ह्वात्तै त आउँदैन।
उहुँ, उहुँ,
यो भनेको एउटा चाहिँ जागरणको एउटा काम हो।
उहुँ,
हिजोदेखि चाहिँ तपाईँको एउटा चाहिँ जुन पुरानो दलहरूको दलदलमा फसिरहेकाहरू पनि छन्, विभिन्न किसिमले फसिरहेकाहरू पनि छन्।
उहुँ,
जस्तो अब आउन चाहने, तपाईँको सहयोग गर्न चाहने, पार्टीमै बस्न चाहनेहरू पनि विविध किसिमले कारणवश तपाईँको आउन नसकेकाहरू पनि छन्।
उहुँ, उहुँ, उहुँ,
ती आउन नसकेकाहरू पनि बिस्तारै आउनुहुन्छ होइन। ती सबैले मिलाउनको लागि अलिकति टाइम लागे तापनि तर उहाँहरू आउनुहुन्छ, उहाँहरूले देशको लागि सोच्नुहुन्छ र देशको लागि सोच्नुपर्ने अवस्था छ र देशको लागि सोचेर भोलि चाहिँ देश बचाउनको लागि र यो माटो बचाउनको लागि उहाँहरूले देशको चाहिँ पक्षमा उहाँहरू एक दिन न एक दिन सबैजना काभ्रेको मात्रै नभइकन देशव्यापी रूपमा चाहिँ उहाँहरू आउनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
उहुँ, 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 उहुँ। सिङ्गो देशका। उहुँ। यतिखेर म तपाईँलाई अन्तिम अन्तिमतिर लिएर गएँ कि समय गइसकेको छ।
हजुर,
तपाईँ एउटा युवा सञ्चारकर्मी, सञ्चार उद्यमी हुनुहुन्थ्यो होइन? कतै न कतै युवाहरूले चाहिँ आफ्नो भविष्य सुन्दर उज्जवल बनाऊ भन्ने लक्ष्य बनाएकै हुन्छन्। तपाईँ आफैले पनि त्यो कतै न कतै तपाईँको पनि सपना त होला होइन, मेरो देश यस्तो होस् भन्ने सपना होला, म मेरो परिवार चाहिँ यसरी म रन गर्छु भन्ने पनि तपाईँको एउटा सपना होला। ठ्याक्कै श्रम संस्कृति पार्टीमा तपाईँ जोडिनु भयो क्या। तपाईँको पेसा फेरि पनि सञ्चारकर्मीहरूलाई त हर्क साम्पाङज्यूले सदस्यता दिनुहुन्न भनेर चाहिँ उहाँले भन्नुभएको छ। जब सञ्चारकर्मी वा पत्रकार स्वतन्त्रै हुनुपर्छ भन्ने खालको उहाँको त्यो लाइन अझ त्यो उहाँको जुन निष्ठा छ त्यो निष्ठालाई मैले पनि सम्मान गर्छु। वास्तवमा नेपाल बिग्रिएको नै सबै कुरा चाहिँ वादी भएर हो होइन। तपाईँ यतिखेर हर्क साम्पाङको पछि लागेर हिँड्दै गरिरहनु भएको छ होइन, के छ तपाईँले के प्राप्त गरौँ, के प्राप्त गर्न सक्छु कि वा के छ त, किन भन्नुहोस् त तपाईँ यो अलिकति, किनभने तपाईँ युवा हो होइन। तपाईँ जस्तै अन्य युवाहरूले चाहिँ हर्क साम्पाङलाई कतै न कतै हर्के यो हुन्छ नि विरोधको शैली उहाँहरूको छ क्या, यो मान्छेलाई काम गराउँछ यो दुनियाँ, दुई चारवटा आरोपहरू उनलाई छ क्या हर्क साम्पाङलाई। अलिकति बताइदिनुहोस् त तपाईँ चाहिँ के सोचिरहनु भएको छ?
अब यो सबैजनाले सोध्ने क्वेसन र एक किसिमले क्वेसन नसोधे तापनि तपाईँको बाहिरबाट हेर्दाखेरि बाहिरबाट हेर्ने दृष्टिकोण तपाईँले अहिले जसरी सोध्नु भएको छ त्यो हुन्छ नै, त्यो हुनु स्वाभाविक पनि मान्छु म चाहिँ।
हो।
तर जुन तपाईँले अघि सोध्नु भएको प्रश्न यति गहन छ, ती प्रश्नलाई राम्रोसँग मूल्याङ्कन गर्ने हो भने, सोच्ने हो भने यो आँगै सिरिङ्ग भएर आउँछ कि। किन भन्ने सवालमा आजसम्म नेपालमा जति पनि दलहरू खोल्यो, जति पनि दलहरूमा युवा पिँढीदेखि लिएर सबैजना लाग्नुभयो, युवालाई तपाईँको प्रयोग मात्रै भयो। र तपाईँले अघि भन्नुभएको जस्तै दिन्छु भनेर आश्वासन दिएर तपाईँको फसायो मात्रै र विदेशमा जान बाध्य बनायो, तर तपाईँको कहिले पनि ती युवाले लिन पाएन। ती युवालाई प्रयोग मात्रै गरेर ती युवालाई तपाईँको चोर्न बाध्य बनाउने, ठग्न बाध्य बनाउने, तपाईँको वैदेशिक यात्रामा आफ्नो परिवार छोडेर जान बाध्य बनाउने नै कसले बनायो भन्दाखेरि हिजोका पुराना दलहरूले बनायो। तर अब त्यो बनाउन दिनुहुन्न, युवालाई प्रयोग मात्र गर्न दिनुहुन्न। हामी यहाँ तपाईँले अघि भन्नुभयो लिनको लागि भन्दा पनि अब देशको लागि दिनुपर्ने बेला आएको छ।
मेरो त यस्तै उस्तै भयो, तर म पछिका पुस्ताले चाहिँ त्यस्ता खालको दुःख नपाउन् भन्ने तपाईँको एउटा इन्टेन्सन।
अब हो तपाईँको लिन भन्दा पनि दिन सक्यो भने, लिन भन्दा पनि दिन सिकायो भने तपाईँको यो एउटा ट्रेन, यो एउटा संस्कार त राम्रो संस्कार त बन्छ नि त, होइन? तर दिनको लागि भन्दा पनि मान्छेहरू लिनको लागि चाहिँ आतुर हुन्छन्, होइन?
हजुर।
तपाईँको दिन पायो भने तपाईँको खासमा धार्मिक हिसाबले हेर्ने हो भने दिन पायो भने चाहिँ खासमा एकदम खुसी हुनुपर्ने, आनन्दित हुनुपर्ने।
हो।
तर मान्छेहरू यहाँ कस्तो छन् भन्दाखेरि लिन पायो भने चाहिँ पुरै खुसियाली मनाउँछन्, दिनु पर्यो भने यति चाहिँ तपाईँको आफ्नो मुटु निकालेर दिएको जस्तो महसुस गर्छन्।
हो हो। हो।
त्यो हुनाले श्रम संस्कृति पार्टीमा म किन आएँ भन्ने सवालमा अब देशको युवाहरूलाई जसरी चाहिँ तपाईँको आजसम्म चाहिँ हिजोदेखि आजसम्म जसरी चाहिँ तपाईँको सर्टिफिकेट दराजमा थन्क्याएर एउटा चाहिँ +2 गरेकोदेखि लिएर एसएलसी पास गरेकोदेखि लिएर मास्टर गरेकासम्म, पिएचडी गरेकासम्म चाहिँ
हो। मास्टर्स गरेकासम्म मान्छेले आफ्नो सर्टिफिकेट त दराजमै थन्क्याएर राखेका छन्।
तपाईँको चाहिँ खाडी मुलुकमा गएर साबेल उचाल्नु अथवा टोयलेट सोर्नु पर्ने अवस्था बाध्य छ। तर मैले भन्न खोजेको फेरि यो पनि होइन कि +2 गरेकोदेखि तपाईँको मास्टर अथवा पिएचडी गरेकोले तपाईँको साबेल सोर्नु हुँदैन, टोयलेट सोर्नु हुन्न भन्ने होइन।
हो, श्रम गर्नै पर्छ।
श्रम गर्नुपर्छ, तर नेपालमा तपाईँको जुन जति पढेको हो त्यो आधारमा तपाईँको जुन रोजगार त छैन नि त, होइन? अब त्यो कारणले जानुपर्ने अवस्थाहरू छ। म पनि तपाईँको हिजोदेखि तपाईँले अघि पनि भन्नुभयो, हिजो सञ्चार कर्ममा रहँदाखेरि कुनै पनि दल कुनै पनि पार्टीमा आबद्ध नभइकन स्वतन्त्र हिसाबले चाहिँ तपाईँको पत्रकारिता गर्नुपर्छ भनेर जसरी चाहिँ म आबद्ध मिडिया र म आबद्ध भएको जुन मैले चलाएको मिडियामा पनि तपाईँको मैले त्यसरी नै ट्रेन गरेँ अरू जुन मिडियाको साथीहरूलाई, त्यसरी नै तपाईँको जुन धेरैजना युवाहरूलाई, धेरैजना साथीहरूलाई मैले वैदेशिक यात्रामा जानलाई पनि रोकेँ र म आफू पनि तपाईँको धेरै पटक अफरहरू, धेरै किसिमको चाहिँ अवसरहरू पाउँदा पाउँदै पनि मैले जुन विदेशमा गइनँ, होइन?
हो हो। हजुर।
अब हुन त घुम्नको लागि त एक दुईवटा ठाउँमा पुगेको छु, नजिक नजिकको यही छिमेकी जस्तो देशहरूमा, तर कहिले पनि काम गर्नको लागि भनेर गइएन र जान पनि दिएन।
हो। हजुर हजुर।
ती जान नदिएको साथीहरू पनि आज मसँग ठोकिन आइपुग्दाखेरि कहिलेकाहीँ तिमीले गर्दाखेरि यस्तो भयो भन्ने जुन गुनासोहरू पोख्ने साथीहरू पनि धेरैजना हुनुहुन्छ, होइन?
त्यसरी गुनासो पनि गर्छन् है साथीहरूले।
धेरैजना हुनुहुन्छ। अब र हो र धेरैजना त्यस्तै साथीहरूलाई हिजो चाहिँ तपाईँको मैले सक्ने ठाउँमा मैले सरसहयोग गरेर तपाईँको जागिर लगाइदिएकोदेखि लिएर विभिन्न ठाउँमा सेटअप गरेको कुराहरू पनि छन्।
नेपालमै केही गरौँ भनेर लागि पर्नु भएको।
तर भए तापनि तपाईँको नेपालमा तपाईँको अहिले भनौँ न एउटा 30,000को जागिर नै खायो भने पनि काठमाडौँमा बसेर खान सक्ने अवस्था त छैन नि त, होइन?
हो हो। छैन छैन छैन, एकदमै परिस्थिति एकदमै नाजुक छ यतिखेर।
अब त्यो कारणले गर्दाखेरि देशमा अब तपाईँको देशमा मेरो आफ्नो पनि व्यक्तिगत कुरा चाहिँ के हो भन्दाखेरि नेपाल भनेको यस्तो देश हो कि नेपालले अहिले चाह्यो भने, नेपालमा आज मान्छे नेताहरू सुध्रियो भने, नेतृत्वहरू सुध्रियो भने नेपालमा आज तपाईँको घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार यति सहज तरिकाले दिन सकिन्छ कि यति तपाईँको निःशुल्क रूपमा चाहिँ तपाईँको शिक्षा स्वास्थ्य जुन दिन सकिन्छ कि होइन, खानेपानी लगायत जुन बत्तीको कुराहरू छ त्यो दिन सकिन्छ कि।
अह। उहुँ, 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 उहुँ,
तर आज नेपालमा तपाईँको खाने पानीको चाहिँ जुन अघि भर्खर मैले सुनिरहेको थिएँ, स्ट्याटस देखिरहेको थिएँ, तपाईँको मकवानपुरमा खाने जार चाहिँ समस्या भयो भनेर 70 रुपियाँ लियो भनेर चाहिँ अब कुरा आइरहेको थियो।
उहुँ, उहुँ, हो। उहुँ, उहुँ, हो, 70 रुपियाँ पुग्न थाल्यो अरे। हो।
तपाईँको अहिले पनि तपाईँको काठमाडौँमा तपाईँको लगायत विभिन्न ठाउँमा तपाईँको आधी ग्यास सिलिन्डर भन्दा दिँदैन होइन।
अँ, हो, हो।
त्यो आधी ग्यासमा पनि तपाईँको आधी छ कि छैन त्यो नापेर त हेर्दैन, मापदण्ड केही पनि छैन होइन।
हेरेको छैन नि त्यो, हेर्ने कुरा पनि भएन।
अब त्यो मापन गर्ने विधि पनि छैन होइन।
कसरी मापन गर्ने पनि त्यसको विधि पनि छैन।
अब त्यो कारणले गर्दाखेरि नेपाल भनेको यस्तो देश हो कि स्वर्ग नै यही हो, तर मान्छेले राज्य सत्ता चलाएको जसरी चाहिँ तपाईँको नेतृत्व गर्नेहरूले यसलाई गलत हिसाबले डोर्याएर, गलत तरिकाले डोर्याएर यसलाई चाहिँ नर्क भन्दा पनि महानर्क चाहिँ बनायो।
पत्रुभन्दा पत्रु बनायो भनौँ न। हो। आहा।
अब त्यो कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीमा लागेर व्यक्तिगत हिसाबले त केही पनि पाउँदैन अहिले तत्कालको लागि, तर तपाईँको अहिले तपाईँको निस्वार्थ भावले देश बनाउने हुटहुटी बोकेर देश बनाउनु पर्छ भनेर मन मुटुमा चाहिँ तपाईँको मन मुटुदेखि चाहिँ हृदयदेखि लागेर चाहिँ तपाईँको निस्वार्थ भावले लाग्यो भने देश बन्छ र तपाईँको जुन देश बनाउनलाई चाहिँ सकिन्छ।
आहा। हो। हो। आहा। हजुर। आहा।
तर त्यो भाव त आउनु पर्यो।
आहा।
जस्तो तपाईँको विदेशमै भएका चाहिँ नेपालीहरूलाई तपाईँको नेपाल ल्याएर चाहिँ तपाईँको जुन रोजगार दिन सक्ने अवस्था सृजना गर्न सक्नु पर्यो नि।
आहा। आहा। हो।
जस्तो तपाईँको मैले त के पनि भनेको भने जस्तो तपाईँको यो काठमाडौँभित्रै पनि तपाईँ हामी अहिले काठमाडौँमा बसिरहेका छौँ, यो काठमाडौँभित्रै पनि महानगर उपमहानगरपालिकासम्म चाहिँ के पनि गर्न सकिन्छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ तपाईँको यातायात, खानेपानी, स्वास्थ्य, शिक्षा चाहिँ अनि तपाईँको बिजुली बत्ती चाहिँ यातायातमा चाहिँ तपाईँको दिनभरि रिङ रोड घुम्दाखेरि पनि तपाईँको 50 रुपियाँले चाहिँ घुम्न सकिन्छ, तपाईँको हिँड्न सकिन्छ, त्यो वातावरण बनाउन सकिन्छ, त्यो स्रोतहरू छ होइन।
आहा। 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 हो। हो। आहा। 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 हो। आहा। हो।
अनि तपाईँको शिक्षा, स्वास्थ्य, रोजगार होइन, रोजगार पनि दिन सक्ने भयो, शिक्षा पनि तपाईँको निःशुल्क दिन सक्ने भयो र स्वास्थ्य पनि तपाईँको निःशुल्क उपलब्ध गराउन सकिन्छ।
हो। आहा।
र तपाईँको अर्को कुरा चाहिँ तपाईँको जुन खानेपानी, त्यस पछाडि जुन बत्ती पनि तपाईँको निःशुल्क दिन सकिन्छ।
हो।
त्यो स्रोतहरू प्रशस्तै छन्।
अह।
जस्तो तपाईँले नै सुन्नुभएको होला, बालेन सरकारले पनि जस्तो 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 मैले तपाईँलाई
तर बिजुलीकै कुरा गर्दै गर्दाखेरि त बिजुलीको त तपाईँ र मैले त 50 युनिटभन्दा माथि बाल्दै गर्दाखेरि त भ्याट तिर्नुपर्ने अवस्था छ भन्छन्।
त्यही त जस्तो मैले तपाईँलाई अर्को कुरा पनि जानकारी गराउन चाहेँ।
अँ, अँ,
जस्तो तपाईँको बालेन
हो।
काठमाडौँको मेयर हुने बेलामा तपाईँको 25-26% भन्दा अरू तपाईँको जुन पैसा त खर्च गर्न सकेन होइन।
अह, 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 अह,
अब त्यो अब भनिसके पछाडि आज बालेन सरकार, आज तपाईँको सरकार जुन प्रधानमन्त्री भएर देश चलाउँछु भनेर आइरहेको छ, भनिसकेपछि त बालेनले चाहिँ तपाईँको देश साँच्चै चाहिँ अब चलाउन सकिन्छ त भन्ने प्रश्न चिन्ह पनि त्यही होला हो।
अ, अ, हो, हो।
त्यो कारणले आज तपाईँको श्रम संस्कृति पार्टीका माननीयहरू र अन्य पार्टीका माननीयहरूले तपाईँको खबरदारी गरिरहेको हो, तर यसलाई नेगेटिभ रूपमा लिनु भएन।
उहुँ, उहुँ, उहुँ,
र जुन अघि तपाईँले फेरि जुन सोध्नुभयो 50%को कुरा, जुन बत्ती 50 युनिटभन्दा माथि बाल्यो भने जुन भ्याट लाग्ने कुराहरू, यो बिल्कुलै गलत कुरा हो, जनतालाई दुःख दिने नियत हो होइन।
अँ, अँ, 50 युनिटभन्दा माथि बाल्यो भने अँ, अँ। नेपालमा उत्पादन भएको बिजुली चाहिँ नेपालीले बाल्नलाई पनि यो त विदेशबाट निर्यात गरेको जस्तै, आयात गरेको जस्तै मूल्य पर्यो क्या।
होइन, त्यही त मैले अघि पनि भने नि, यसलाई तपाईँको निःशुल्क रूपमा वितरण गर्नुपर्ने, वितरण गर्न सकिन्थ्यो।
अँ, हो, हो।
तर यहाँ चाहिँ के हो भन्दाखेरि राज्य मात्रै धनी हुने, तपाईँको कर जताततैबाट कर उठाउने, तर जनतालाई केही पनि नदिने।
अँ, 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 अँ,
जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, तपाईँ बाइक त चलाउनुहुन्छ होइन, तपाईँले बाइकको वार्षिक रूपमा कर त तिर्नुहुन्छ नि, तर तपाईँले कर तिरे बापत राज्यले तपाईँलाई सुविधा के दिनुहुन्छ?
अँ, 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 हो, हो। अँ, केही पनि दिँदैन। ताल ताल पऱ्यो भने ठाउँको ठाउँ उसले चाहिँ लाइसेन्स खोजेर बिलबुक खोजेर राखिदिन्छ।
अनि तपाईँको जनताले तिरेको कर त तपाईँको जनतालाई फेसिलिटी पनि दिनुपर्ने होला नि त।
हो, हो, हो।
होइन, जनताले पाउनुपर्ने होला नि त, होइन?
श्रम संस्कृति पार्टी नेतृत्वमा आयो भने चाहिँ यी जति पनि तमाम समस्याहरू छन् यो समस्याको समाधान गर्न सक्छ त श्रम संस्कृति पार्टीले?
होइन, तपाईँको समाधान गर्न सक्ने विधिहरू धेरै छन्, तर सम्भव धेरै छन्, असम्भव भन्ने के छ?
के छ? सम्भव छ?
मान्छेले तपाईँको चाहिँ अब यो के भन्छ, आकाशमा उड्ने प्लेन बनाउँछ, आकाशमा उड्ने चाहिँ तपाईँको प्लेन तपाईँको जुन
सक्छ? तर त्यसको लागि पुँजी सँगसँगै गुजी पनि चाहिन्छ होला नि त।
त्यो पुँजी सँगसँगै गुजी जुन तपाईँले भन्नुभयो नि, त्यो प्रशस्तै नेपालमा छ।
ए
तर जुन हाम्रो अध्यक्षजीले भन्नुहुन्छ नि, विदेशबाट ऋण लिएर होइन कि नेपालमै तपाईँको ऋण नलिकन पनि देश बनाउन सकिन्छ, त्यसको आधारहरू धेरै छन्, तर त्यो आधारहरू त खोज्न सक्नु पर्यो नि, होइन?
श्रम संस्कृति पार्टी आयो भने त सकिनेछ, गर्नेछ त्यसले।
अब श्रम संस्कृतिले त्यो सकिन्छ, तर एकैचोटि सकिँदैन, स्टेप बाई स्टेप, पहिलो चरण भन्ने होला, दोस्रो चरण भन्ने होला, त्यस पछाडि बिस्तारै तपाईँको श्रम संस्कृति पार्टी यदि भोलि चाहिँ नेपाली जनताले पत्याएर नेपाली जनताले चाहिँ श्रम संस्कृति पार्टीलाई तपाईँको ठुलो दल बनायो भने भोलि श्रम संस्कृति पार्टीले तपाईँको स्टेप बाई स्टेप रूपमा तपाईँको चाहिँ जुन गर्नुपर्ने जनताको सँगै बसेर जनताको दुःख, जनताको सुख, जनताको चाहिँ समस्या जे छ त्यो चिज समाधान गर्नको लागि चाहिँ मजाले सकिन्छ। यो सम्भावनाहरू धेरै छ। यो अहिले मैले बोलिरहँदाखेरि हावा कुरा बोलेको जस्तो हुन्छ, तर त्यसको चाहिँ आधारहरू छन्। त्यो हुनाले त्यो आधारको हिसाबले मैले पनि बोलिरहेको छु, किनभने हिजोको दिनमा मैले तपाईँको जुन 2 दशक चाहिँ पत्रकारिता गरिरहँदाखेरि, सामाजिक हिसाबले यो समाजमा भिजेर काम गरिरहँदाखेरि तपाईँको धेरैजना नेताहरूको मुटु छाम्न पाउने चाहिँ जुन एउटा अवसरहरू पाएँ, धेरैजनासँग चाहिँ घुलमिल गरेर कुराकानी गर्ने जुन उठबस गर्ने जुन अवसरहरू पाएँ, त्यति बेला मैले धेरै कुराहरू अनुभव गरेको छु। र त्यो अनुभव भएकै आधारमा पनि मलाई के लाग्छ भने त्यो आधारहरूले नै के देखाउँछ भन्दाखेरि देश बनाउन सक्ने आधारहरू धेरै छन्, तर स्रोत साधनहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू हो।
प्रशस्तै छन्।
स्रोत साधनहरू प्रयोग गर्न नसकिँदाखेरि भएको पुरानोलाई कसरी सदुपयोग गर्ने, रिसाइकल गर्ने र नभएकोलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू नहुँदाखेरि जति बेला पनि हामी नजिकको केही पनि देख्दैनौँ र टाढाको मात्रै देख्छौँ। अनि नजिकको नदेख्ने टाढाको देखिसकेपछि त दुःख फेरि कसले पायो भन्दाखेरि जनताले पायो, होइन? त्यो कसले बनायो भन्दाखेरि राज्य सत्तामा पुग्नेहरूले, नेतृत्व गर्नेहरूले बनायो। त्यो कारणले गर्दाखेरि जनताले अब श्रम संस्कृति पार्टीलाई नेपालको ठुलो दलको रूपमा बहुमतमा पुर्यायो भने नेपाल साँच्चैको नेपाल भनेको त स्वर्ग भनेको त साँच्चैको स्वर्ग हो भन्ने सायद कुनै दिन त्यो अवसर पाउँछ र पाउनुपर्छ र दिन्छ भन्ने चाहिँ त्यो मौका त्यो जनताले चाहिँ अब दिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय संवादको लागि हार्दिक धन्यवाद छ।
हुन्छ, तपाईँले पनि जुन मेरो आफ्नो भनाइहरू राख्न मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। हजुर, नमस्कार।
हस्।